Welcome back guys. आजको पृथ्वी जयन्तीको सबैलाई शुभकामना। हाम्रो पृथ्वी जयन्ती यसरी बित्यो। सुन्तला बदाम खाएर छोराछोरीसित माथि छतको फुलबारीमा रमाएर। पुसको महिना हो यो। तपाईँहरूको छतमा पनि फुलहरू पक्कै होला नि, मेरो छतमा पनि छन्। सबैलाई नै रहर लाग्छ। यो चाहिँ पिटुनिया हो, सिङ्गल हो यो, सिङ्गल पेटल। यो फुल्नको लागि रेडी छ, यो फुलिसकेको छ। यो कालन्चोई हो। मसँग गुलाबहरू धेरै छन्, बुटा फुलेको थियो, मैले अनि हल्का प्रुनिङ मात्रै गरिदिएको। बोगनबेलिया हो यो चाहिँ, वाइट बोगनबेलिया भर्खर फुल्दैछ यो।
के हो रे?
बोगनबेलिया। यो येल्लो, यो पनि कालन्चोई हो। हेर्नु, यो ढकमक्क फुलेको छ। कालन्चोईलाई चाहिँ घाम धेरै चाहिन्छ। बिहानको पहिलो घामदेखि साँझको लास्ट घामसम्म यसलाई घाममै राख्नुभयो भने मजाको फुलहरू दिन्छ, एकदम सुहाइलो बनाउँछ तपाईँको, ब्युटिफुल बनाउँछ तपाईँको गार्डनलाई। धेरै म प्रायः बिजी नै रहन्छु, त्यो भएर धेरै केयर गर्न पाउँदिनँ। अनि मैले चाहिँ तपाईँहरूलाई एकदम सजिलो केयर, एकदम एकदम लो कस्ट र लो मेन्टेनेन्सको बिरुवा भनेको यो जिरेनियम सबभन्दा लो मेन्टेनेन्सको बिरुवा हो यो। तपाईँहरूलाई धेरै केयर गर्नु पनि यसलाई पर्दैन। मेन्टेनेन्स चाहिँ यसको जिरो भनेको जिरो भन्दा पनि हुन्छ है। तपाईँलाई अझ यसको अलिअलि केयर टिप्सहरू म सिकाइदिन्छु है। यो फुल हो, यसको नाम जिरेनियम हो। यो लोकल पनि हुन्छ, डबल पेटलमा पनि हुन्छ। मसँग चाहिँ सिङ्गल पेटल मात्रै छ यो, मतलब सिङ्गल कलर मात्रै छ। यो हाइब्रिड पनि पाउँछ, मसँग चाहिँ हाइब्रिड छैन। मैले सबै यो कटिङबाट सारेको बिरुवाहरू हो, सबै कटिङबाट सारेको बिरुवाहरू हो मैले। यो चाहिँ मदर प्लान्ट हो, यो पनि मदर प्लान्ट हो। सरी, खोकिला भर्खर बदाम खाएको। यो चाहिँ मदर प्लान्टबाट मैले कटिङ गरेर सारेको हो। यो मङ्सिरको पहिलो हप्ता। यसलाई धेरै पानी चाहिँदैन। पहिलो कुरा पानी चाहिँ यसको माटो एकदम चेक गरेर सुकिसक्यो भने मात्रै, आज बिहान मात्रै मैले यसमा पानी राखेको, चारेको भन्दा पनि हुन्छ। पानी यसरी चाहिँ आफूले चेक गरेर दिन सक्नुहुन्छ, धेरै पानी चाहिँदैन यसलाई। अनि यसलाई मैले चाहिँ फर्टिलाइजर यसमा प्रायः जसो कम्पोस्ट मल नै दिने गर्छु। कम्पोस्ट मल अनि निमखली, त्यो निमको जुन पाउडर हुन्छ नि त्यसलाई चाहिँ गोडेर मिसाएर गोडेर यस छेउछेउमा यसको माटो एकदम थोरै लुज गरिदिएर यसको माटोहरूमा अनि छेउछेउमा निमखली राखिदिएपछि यसको माटोमा किरा लाग्नु पाउँदैन, जरालाई किराले टोक्नु पाउँदैन। यसलाई चाहिन्छ घाम, जाडो दिनमा घाम पायो भने यसरी ढकमक्क फुल्छ यो। मसँग यो पिङ्क छ, रेड छ, वाइट पनि छ, फुल्दैछन् कोही। यो भर्खर सारेको हुन्छ सबै, मैले यो मङ्सिरमा सारेर कुनै रिपोर्टिङ गरेको, कुनै सारेको, त्यस्तो बिरुवाहरू छ यो। अनि यसको कटिङ सार्ने कुरो आयो। अब कटिङ सार्दाखेरि तपाईँले सजिलो, जस्तो हाँगा सारे पनि यसको सर्छ। यो भनेको सबभन्दा यसको एकदम फुल एडभान्टेज लाग्छ कि मलाई यसको। तपाईँले जस्तो यो हाँगा, यो मसिनो हाँगा छ नि, हो यस्तै हो, यो सार्दा पनि हुन्छ। तर यहाँबाट नसार्नु होला, यस्तोबाट सार्नु होला। सर्नु त यो पनि सर्छ, जुन यो एकदम ग्रिन कलरको छ नि, यहाँबाट सार्दा पनि सर्छ, जस्तो सारे पनि सर्छ। यो चाहिँ यसको एकदम फुल एडभान्टेज हो। अनि यो जुन महिनामा पनि सर्छ, हरेक टाइम यसको सार्नलाई कुनै टाइम हुँदैन, यति नै टाइम, ठ्याक्क एक्ज्याक्टली टाइम छैन यसको सार्नलाई, जहिले सारे पनि हुन्छ। यो पनि मेरो रिपोर्टिङ गरेको जिरेनियम हो। अनि यसको केयर टिप्समा एउटा अर्को छ, यो जुन यसको गमलामा तल तल छोएको पातहरू हुन्छ नि, यो तल तल छोयो भने पातहरू तल, त्यो चाहिँ टिपेर प्रुनिङ गरेर सफाइ गरिदिनु होला, किनभने त्यो पातहरू यहाँ तल भुइँमा लाग्यो भने कुहिँदै जान्छ नि त, त्यो भएर। अनि यस्तै सुकेको पातहरू छ भने यसलाई यसरी निकालिदिए हुन्छ। अनि यो पहेँलो पातहरू भयो यो, किनभने यसले यसको एनर्जी खाइदिन्छ नि त बिरुवाको, हो त्यही भएर यसलाई निकालिदिनु होला। यो चाहिँ केयर टिप्स हो। एउटा अर्को केयर टिप्स के हुन्छ भने यसरी सुकिरहेको बिरुवा छ नि, जुन यो सुकेको फुलेर सुकेको छ फुल, त्यसलाई चाहिँ यसरी फालिदिनु होला। यो मैले चाहिँ कम्पोस्ट मलमा राख्ने गरेको छु, फ्याँक्नु पर्दैन।
फुलहरू फुलाउने मान्छेले, फुलहरू लगाउने रहर गर्ने मान्छेले यो फुलहरूबाट निस्केको जुन हरियो अथवा सुकेको फुलहरूको जुन फोहोर हुन्छ नि, त्यसलाई फाल्नु पर्दैन। एउटा गमलामा तपाईँले कम्पोस्ट मल तपाईँलाई बनाउन आउँदैन भने यो फुलहरूबाट निस्केको यो सुकेको फुलहरू अनि पातहरू जुन हुन्छ नि, यस्तो यो पात पतिङ्गरहरू, यसलाई गमलामा सबैभन्दा तल पिँधमा राखेर त्यहाँबाट माथिबाट माटो राखेर यसरी यो फुलहरू लगाइदिनु भयो भने त्यसले मलको काम गरिहाल्छ, आफै मल बन्दै जान्छ अनि फुलहरूलाई एनर्जी दिन्छ। अनि यो नै आज मैले जानेको कुराहरू जिरेनियमको बारेमा तपाईँहरूसँग केयर टिप्सहरू सेयर गरेको थियो। आजको लागि यो भिडियो यहीँ एन्ड गर्छु। बाय। केयर गर्नुहोला आफ्नो, सब्सक्राइब गर्न नबिर्सिनु होला अनि थोरै थोरै फुलबारीमा फुलहरू रोपेर पनि रमाउनु होला। सब्सक्राइब गर्न नबिर्सिनु होला। Subscribe please. Bye.